नमस्ते साथीहरू, from Studio Nepal in Balkhu. So मलाई धेरैजना प्रड्युसर साथीहरूले अथवा सिङ्गर साथीहरूले कामहरू दिनुहुँदाखेरि अब म्युजिक त यहाँबाट मैले प्रड्युस गर्छु, तर उहाँहरू सपोज विदेशमा हुनुहुन्छ र उहाँहरूको इन्क्वायरी कस्तो हुन्छ भन्दाखेरि मैले आफैले कोठामा साउन्ड कार्ड राखेर तपाईँको म्युजिकमाथि मेरो मेन भोकल्स अथवा कुनै इन्स्ट्रुमेन्ट राखेर चाहिँ मैले कसरी रेकर्ड गरेर पठाउने भनेर उहाँहरूको ठुलो गुनासो रहन्छ। र एउटा मलाई ट्युटोरियल भिडियो बनाइदिनुहोस् न भनेर उहाँले पर्सनली रिक्वेस्ट गर्दाखेरि मलाई यो आइडिया आयो कि सबैलाई हुने हिसाबले एउटा म तपाईँहरूलाई एउटा गाइडलाइन बनाउन सक्छु कि मेरो तर्फबाट भनेर एउटा सोचमा आएको थियो। र यस क्रममा म तपाईँहरूलाई रिपर भन्ने एउटा फ्री सफ्टवेयरको बारेमा भन्न गइरहेको छु। सो रिपर भन्ने सफ्टवेयर तपाईँले डाउनलोड गर्न एकदम सजिलो छ, it's free होइन। अब विभिन्न अपरेटिङ सिस्टम विन्डोज 7 होस् चाहे पुरानो म्याकबुकको अपरेटिङ सिस्टम किन नहोस् होइन, त्यसमा पनि रन हुन्छ र अपडेट पनि भइरहेको छ। रिपर भन्ने सफ्टवेयरको कम्युनिटी पनि एकदम राम्रो छ। It's a free recording software। हेर्नुहोस्, अब यो चाहिँ इभ्यालुएसन टाइम दिन्छ, तर तपाईँले त्यसलाई स्टिल इभ्यालुएटिङ भनेर भन्नुभयो भने वर्ष दिनभरि पनि चलाउन सक्नुहुनेछ। अनि फुल भर्सन किन्नुहुन्छ भने एकदम सस्तो छ क्यारे, सायद समथिङ अराउन्ड लाइक $60 जति पर्छ क्यारे, अब एक्ज्याक्ट मलाई अहिले याद भएन। बट एनिवेज, सो रिपरमा तपाईँले डाउनलोड गरेर बकाइदा आफ्नो साउन्ड कार्डमा माइक जोडेर आफ्नो भोकल्स अथवा आफ्नो गिटार अथवा आफ्नो कुनै इन्स्ट्रुमेन्ट छ रेकर्ड गर्न सक्नुहुन्छ, एडिटिङ गर्न सक्नुहुन्छ, अडियो स्ट्रेच गर्न सक्नुहुन्छ, इभन अडियो भनौँ न मिलाउनु पऱ्यो भने अडियोलाई ट्युनिङ समेत गर्न मिल्छ। सो हरेक किसिमको एडिटिङ पोसिबल छ। र आजको भिडियोमा चाहिँ रेकर्ड मात्रै कसरी गर्ने भन्नेतिर मैले लाग्न चाहेँ। र भोकल रेकर्ड गर्दा तपाईँहरूले दुई तिनवटा कुराहरू याद गर्नुपर्ने हुन्छ, जस्तै भोकलको एउटा डाइरेक्टली एउटा सिङ्गल ट्र्याक रेकर्डिङ गर्ने अथवा बिग्रेको ठाउँमा अलिकति अगाडिबाट पन्च इन गर्दै लिएर आउने, त्यो कुराहरू हुन्छ। अब हेर्दै जाउँ यो भिडियोमा हामीले के के समावेश गर्न सक्छौँ र तपाईँले एउटा स्टुडियोसँग काम गर्दा आफ्नै कोठामा भोकल रेकर्ड गरेर कसरी चाहिँ पठाउन सक्नुहुनेछ त। So let's dive in. So साथीहरू, तपाईँहरू देख्दै हुनुहुन्छ मैले एउटा माइक सेटअप गरेको छु र यस प्रकारको माइक्रोफोनलाई कन्डेन्सर माइक्रोफोन भनिन्छ, जुन मार्केटमा आजकल इजिली एभाइलेबल पनि छ। अब विदेशमा त पक्कै पनि होला र नेपालमा पनि अलिकति सबै रेन्जको, अब यस्तो महँगो खाले प्लस यस्तो अब यो चाइनिज कन्डेन्सर माइक्रोफोन पनि सस्तोमा पाइन्छ। र यो एक किसिमको माइक्रोफोन हो जसमा चाहिँ तपाईँले एक्स्ट्रा भोल्टेज पठाउनु पर्ने हुन्छ, 48 भोल्ट भन्छ त्यसलाई, फ्यान्टम पावर पनि भनिन्छ। कन्डेन्सर माइक्रोफोनले चाहिँ रुमभरिको सबै साउन्डलाई टिप्छ र यसको रेन्ज धेरै हुने भएकोले यसलाई चाहिँ सकेसम्म साउन्ड प्रुफ रुममा प्रयोग गरेको राम्रो। सो अरू किसिमको माइक्रोफोन पनि हुन्छन्, जस्तै यो भनेको तपाईँको डाइनामिक माइक्रोफोन हो। यो डाइनामिक माइक्रोफोन चाहिँ कस्तो हुन्छ भन्दाखेरि नजिकको भनौँ न 1 फुट जतिको मात्रै साउन्ड टिप्छ यसले, त्यही भएर खासै साउन्ड प्रुफ रुमको जरुरी नहुन सक्छ यसलाई। तर यसले तपाईँको अब भनौँ न एकदम हरेक किसिमको भोकलको एउटा नेसेसिटीहरू फुलफिल नगर्न सक्छ। जस्तै तपाईँले एकदम मधुरो स्वरमा गाइरहनु भएको छ, अब एकदम माथिपट्टि भल्युम जान्छ फेरि घटेर तल आउँछ, त्यो सबै किसिमको कुराहरू यसले कहिलेकाहीँ नटिप्न सक्छ र कहिलेकाहीँ टिप्ने क्रममा यसमा धेरै पफ आउने हुन्छ, भुक्क भुक्क आवाज आउने भनौँ न रेकर्ड गर्दाखेरि, त्यस्तो समस्याहरू हुन्छ डाइनामिक माइकको। त्यही पनि स्टुडियो लेभलको प्रोफेसनल माइक्रोफोनहरू पनि हुन्छ जसलाई यस्तो फिल्टर भनेको जस्तै यो पनि एउटा एक किसिमको फिल्टर हो हेर्नुहोस्। र यो माइकको वरिपरि तपाईँले देख्न सक्नुहुनेछ, जस्तै यो झिकेर हामी हेर्छौँ भने यहाँभित्र पनि एउटा फिल्टर हुन्छ, यसको माथि पनि एउटा फिल्टर हुन्छ, पफ फिल्टर भनौँ न, आफ्नै इनबिल्ट पफ फिल्टर हुन्छ, त्यस्तो त नहुने त होइन। बट एनिवेज, तपाईँले कस्तो माइकको रोजाइ हो तपाईँको आफ्नो पर्सनल चोइस हो, तपाईँले कस्तो खाले गीत धेरै गाउनुहुन्छ त्यसमा पनि फरक पर्दछ। बट एनिवेज, अनि कन्डेन्सर माइक्रोफोनमा काम गर्दै हुनुहुन्छ भने साउन्ड प्रुफ कोठा हुनु एकदम जरुरी छ। एटलिस्ट केही नोइज आइहाल्यो भने तपाईँले बिचमा रोकेर फेरि रेकर्डिङ गर्नुपर्ने अवस्था आउन सक्दछ। तर जब कि डाइनामिक माइक्रोफोनमा त्यो समस्या अलिक कम हुन्छ, खासै नोइजहरू टिप्दैन भनौँ न। डाइनामिक माइकलाई हामीले एक्स्ट्रा फ्यान्टम पावरहरू दिनुपर्ने अवस्था रहँदैन। साउन्ड कार्डमा आफ्नो माइक जोड्नु होला। तपाईँको साउन्ड कार्ड कस्तो किसिमको छ त्यो किन्दाखेरि पर्चेस गर्दा तपाईँलाई थाहा होला। अर्को एउटा उपाय म तपाईँहरूलाई यही सेक्सनमा भन्न चाहन्छु कि के भन्दाखेरि मेरो एउटा रिसेन्टली एकजना क्लाइन्टले विदेशबाट आफ्नो आइफोनमा गीत रेकर्डिङ गरेर भोकल्स, मैले बनाएको म्युजिकमा आफ्नो भोकल्स रेकर्ड गरेर पठाउनु भयो। राम्रै क्वालिटी थियो, किनभने आइफोनको अब साउन्ड कार्ड राम्रै थियो होला। अरू मोबाइलको पनि डेफिनेटली I think राम्रै हुन्छ। सम मोबाइल्सको चाहिँ अलिकति MP3 क्वालिटीहरूमा रेकर्ड हुने देखिएको छ। त्यो कुरा पनि इन्स्योर गर्नु होला, कहिलेकाहीँ त्यस्तो समस्या हुनसक्छ। अलि राम्रो अडियो रेकर्ड गर्ने मोबाइल फोन छ भने तपाईँले सिधै नर्मल हेडफोनको भरमा, राम्रो एउटा नर्मल हेडफोन छ भने हेडफोनमा म्युजिक ट्र्याक प्ले गरेर अनि एउटा रेकर्डर, भोइस रेकर्डर एपमा तपाईँले त्यही टाइमिङमा एक्ज्याक्टली गाएर पठाउनु भयो भने स्टुडियोको मान्छेलाई सजिलो के हुन्छ, त्यसलाई म्युजिकल ट्र्याकमा राखेर त्यसलाई कुन ठाउँमा काटेर मिलाउनु पर्ने हो, सारेर मिलाउनु पर्ने हो, ठ्याक्क त्यो एउटा टाइमिङमा तपाईँले गाइदिनु भएको छ, हेडफोनमा सुन्नुभएको अडियोको टाइमिङमा गाइदिनु भएको छ भने त्यसलाई हामीले प्लेसमेन्ट राम्रोसँग राखेर गीतलाई प्रोडक्सन गर्न सकिन्छ। अनि त्यसमा तपाईँले बरु चार पाँचवटा टेक, एउटै सेक्सनको चार पाँचवटा टेक लिएर कुन चाहिँ आफूलाई बेस्ट मन परेको छ अथवा आफूले डिसाइड गर्न नसकेको खण्डमा प्रड्युसरलाई नै तपाईँ छान्नुहोस् न त, मैले तिन किसिमको अन्तरालाई तिन किसिमले गाएको छु होइन, let's say भर्सलाई तिन किसिमले, कोरसलाई तिन किसिमले गाएको छु, ब्रिजलाई यस्तो किसिमले दुई तिनवटा अप्सन छ, यही भोकल हो तर दुई तिनवटा अप्सन छ भनेर पठाउनु भयो भने उहाँहरूलाई पनि सायद सजिलो हुन्छ। समटाइम्स धेरै ट्र्याक हुँदा कन्फ्युजिङ त हुन्छ, तर एउटा कुरा के याद राख्नुहोस्, तपाईँले मल्टिपल ट्र्याक पठाउनु भयो भने त्यही ट्र्याकको एउटा सेक्सन मन परेको छ प्रड्युसरलाई भने तपाईँको माथिको ट्र्याकको फर्स्ट सेक्सन अनि सेकेन्ड ट्र्याकको सेकेन्ड सेक्सन अनि थर्ड ट्र्याकको थर्ड सेक्सन अथवा जिगज्याग एनी तरिकाले उहाँले एडिटिङ गरेर मिलाएर राख्न सक्नुहुन्छ गीतमा, र गीतमा आउटपुट पनि राम्रो आउँछ। साथीहरू, तपाईँहरू देख्दै हुनुहुन्छ कि मैले आफ्नो माइकको ज्याकलाई लगेर मेरो साउन्ड कार्डको एउटा च्यानलमा जोडेको छु। अब यस च्यानलमा मैले फ्यान्टम पावर पनि पठाइसकेको छु, जुन त्यहाँ देखिरहनु भएको हरियो बत्तीले इन्डिकेट गर्दछ। र हामी अब स्क्रिन रेकर्डिङतर्फ जाउँ है त। साथीहरू, अब मैले अहिले भर्खर जोडेको माइक जुन साउन्ड कार्ड छ, त्यो साउन्ड कार्डको आफ्नै एउटा मिक्सर छ, डिजिटल मिक्सर छ, जसमा मैले तपाईँहरूलाई यसरी देखाइरहेको छु र यसमा मैले स्पिकर सेटिङहरू चलाउन सक्दछु। यसमा मैले फ्यान्टम पावर यसरी अन गरेको छु। मेरो सफ्टवेयरमा चाहिँ यो साउन्ड कार्डको सफ्टवेयर, हाम्रो स्टुडियोको सफ्टवेयरमा चाहिँ यहाँबाट साउन्ड कार्डबाट फ्यान्टम पावर दिने गरिएको छ डिजिटली। र तपाईँको साउन्ड कार्डको आफ्नै एउटा फङ्सन हुन सक्दछ, आफ्नै यस्तो एउटा बक्स हुन सक्दछ, भर्चुअल बक्स भनौँ न, भर्चुअल एउटा सफ्टवेयर हुनसक्छ, जसबाट तपाईँले क्लिकको भरमा अथवा साउन्ड कार्डमै थिचेर, एउटा बटन थिचेर तपाईँले फ्यान्टम पावर अन अफ गर्ने फङ्सन हुनसक्छ होला। त्यो याद गर्नुहोला। त्यो गरिसकेपछि म अब रिपर भन्ने सफ्टवेयर खोल्नतर्फ लागेँ र reaper.fm मा जानुहोला। त्यो चाहिँ रिपरको अफिसियल वेबसाइट हो र reaper.fm मा तपाईँहरूले जुन सर्च गर्नुहोस् REAPER reaper.fm र यो रिपरको सफ्टवेयरमा हेर्नुहोस्, तपाईँले डाउनलोड रिपर भनेर अप्सन आएको हुन्छ। डाउनलोड सेक्सनमा तपाईँहरूले जानुभयो भने विन्डोज 64 bit, Linux into 86 अथवा 64, म्याक OS 10.15 plus अथवा म्याक OS 10.5 अझ देखि 10.4 सम्म कुन चाहिँ भर्सन छ तपाईँसँग। अब जस्तै विन्डोज को पुरानो भर्सन छ भने पनि विन्डोज 32 बिटको लागि पनि यहाँ डाउनलोड एभाइलेबल छ। र मैले भनिहालेँ तपाईँहरूलाई विन्डोज 7 देखि माथिको कुनै पनि भर्सनमा चल्छ र यसमा कुनै समस्या छैन, राम्रैसँग चल्छ। सो यसको अपडेटहरू पनि आइरहेको हुन्छ, जुन रिपरले बारम्बार नोटिफाई गर्छ कि तपाईँ लेटेस्ट भर्सन अपडेट गर्ने कि नगर्ने भनेर। र अब म रिपर सफ्टवेयर खोल्न चाहेँ। अब यहाँ स्टार्ट मेन्यूबाट म रिपर टाइप गर्छु। मैले इन्स्टल गरिसकेको छु साथीहरू। इन्स्टलेसन गर्ने कुरा त तपाईँहरूलाई मैले सिकाउनु पर्दैन होला। डाउनलोड गर्नुहोस् र EXE file हुन्छ, त्यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि तपाईँहरूको रिपर इन्स्टल हुन्छ। त्यसपछि रिपरमा आउनुहोस्, रिपर खुल्छ र रिपरमा फर्स्टमा यस्तो इन्टरफेस आउँछ र यो इन्टरफेसमा हामीले फर्स्टमा एउटा इन्सर्ट न्यू ट्र्याक गर्न सक्छौँ। तर त्यो गर्नु अगाडि पनि अर्को एउटा काम बाँकी हुन्छ, जुन चाहिँ साउन्ड कार्डलाई एक्टिभेट गर्ने, एक्टिभेट भएको छ कि छैन हेर्ने। जस्तै यो बटन यो बक्समा आउनुपर्ने हुन्छ। साउन्ड कार्ड एक्टिभेट गर्नको लागि हामी यो अप्सन्समा जान्छौँ र त्यसको सबसे पुछारमा प्रिफरेन्स भन्ने छ। प्रिफरेन्समा गएर हामीले यो बक्स डायलग बक्समा आउँछौँ र यहाँ अडियो सिस्टम एजियो सिस्टम भनेर सेलेक्ट गर्नुपर्ने हुन्छ नर्मली साउन्ड कार्डको लागि। हाम्रो स्टुडियोको साउन्ड कार्डको नाम छ एजियो फायरफेस युएसबी र फर्स्ट इनपुट कुन हो र लास्ट इनपुट कुन हो भनेर यहाँ सोधिएको छ र मैले चाहिँ च्यानल 9 मा जोडेको छु। मेरो च्यानल 1 to 8 चाहिँ पछाडि रहेको हुनाले 1 त सुरुवात भइहाल्यो, एन्डिङमा कतिसम्म भन्दाखेरि मैले एनालग 9 सम्म गरेँ भने मेरो 9लाई उसले एक्टिभेट गर्छ भनौँ न। जति पनि इनपुट छ त्यो सबै एक्टिभेट गर्न मिल्छ। तपाईँको साउन्ड कार्ड हेरिकन तपाईँले डिसाइड गर्नुहोला। र आउटपुट पनि त्यही अनुसार तोकिएको हुन्छ। एनालग 1 देखि 4 सम्म भनेको छु, मैले 4वटा आउटपुट चलाउँछु, तपाईँले कतिवटा चलाउनुहुन्छ त्यही अनुसार गर्न सकिन्छ। र स्याम्पल रेट भनिएको छ, स्याम्पल रेट 44.1 किलोहर्ज भनिन्छ हैन। यो स्ट्यान्डर्ड स्याम्पल रेट हो। 48,000 हर्ज पनि एउटा स्ट्यान्डर्ड हो। तपाईँको गीत कुन चाहिँमा रेकर्ड भएको छ त्यो जान्नु पनि जरुरी छ र त्यही किलो हर्जमा सेटिङ गर्नुभयो भने, जस्तै तपाईँलाई प्रड्युसरले 48,000मा फाइल पठाउनु भएको छ भने 44मा राख्नुभयो भने टाइमिङको समस्या हुन सक्दछ। त्यही स्याम्पल रेट याद गरेर अथवा उहाँहरूलाई सोधेर तपाईँले यहाँ केयरफुली यो कुरा चाहिँ इनपुट गर्नुहोला। र यो 128 बफर साइज भनिन्छ। यो 128 एकदम स्ट्यान्डर्ड हो, किन भन्दाखेरि योभन्दा बढी स्याम्पल रेट बफर साइज बढाउनुहुन्छ भने चाहिँ तपाईँले बोलेको र त्यहाँ रेकर्ड भएको अडियोमा एउटा डिले जस्तो आइदिन्छ र तपाईँलाई गाउन अप्ठ्यारो हुन्छ, टाइमिङमा गाउन अप्ठ्यारो हुन्छ। जति यो बढायो क्वालिटी बढ्ने हो अडियोको, तर रेकर्ड गर्ने बेलामा त्यो हाई क्वालिटी अडियो प्लेब्याक गर्न थाल्नुभयो भने तपाईँको अडियोमा एउटा एक किसिम एक सेकेन्ड एक मिली सेकेन्डको ढिलाइ आउँछ। त्यो ढिलाइले गर्दा तपाईँले गाएको अडियो पनि र त्यहाँ हुनुपर्ने अडियोमा ढिलाइले गर्दा तपाईँले गाएको मिल्दैन। सो कन्फिगुरेसन भन्ने बटन हुन्छ, यो मेरो साउन्ड कार्डकै बटन हो। यसमा पनि हेर्नुहोस् स्याम्पल रेट यसरी छान्न सकिन्छ र यसमा हामीले 128 भनेर छानेका छौँ बफर साइज ल्याटेन्सी हैन। अब यहाँ स्याम्पल रेट रहेको छ। तपाईँको कुनै अब MP3 file छ, कुनै फाइल छ भने त्यसलाई इम्पोर्ट गर्दाखेरि त्यसको कुन चाहिँ स्याम्पल रेट छ त त्यो अनुसार पनि फरक पर्छ। त्यसमा हामी अहिले एकछिनमा जाउँला। ओके, अब यति ओके गरिसकेपछि हामी रेकर्डिङको लागि रेडी भएका छौँ। अब यहाँनिर एउटा रेकर्डिङ बटन छ, हेर्नुहोस्, यो क्लिक गरिसकेपछि रेकर्डिङ एक्टिभेट हुन्छ। रेकर्डिङ एक्टिभेटको लागि तपाईँले अब ट्र्याक छान्नुहोस्, कुन चाहिँ ट्र्याकमा रेकर्डिङ गर्दै हुनुहुन्छ। मैले त एनालग 9मा रेकर्डिङ गर्न चाहेँ र हेर्नुहोस् एनालग 9 रेकर्डिङको लागि रेडी भयो। म अब यहाँ एउटा ट्र्याक रेकर्डिङ गर्दैछु। जस्तै तपाईँले यहाँ रेकर्डिङ आर्म गरिसक्नु भइसकेपछि तपाईँले यहाँ एउटा बटन आउँछ, रेकर्ड बटन, यसलाई क्लिक गर्नुपर्ने हुन्छ। यो जब हामी क्लिक गर्छौँ मेरो अडियो त्यहाँ रेकर्डिङ हुन थालेको छ र मेरो अडियो रेकर्ड भएको त्यहाँ वेब फाइल पनि देखिन्छ। र अब हामी यसलाई स्टप गर्छौँ। यसरी सेभ अल भनेर अप्सन दिएको हुन्छ र हामीले सेभ गर्नुपर्ने हुन्छ। र यो अडियोलाई सुन्नको लागि हामीले स्पेस बार थिचेर प्ले गर्छौँ। यो जब हामी क्लिक गर्छौँ मेरो अडियो त्यहाँ रेकर्डिङ हुन थालेको छ र मेरो अडियो रेकर्ड भएको त्यहाँ वेब फाइल पनि देखिन्छ। र अब हामी यसलाई स्टप गर्छौँ। यसै गरी तपाईँले रिपरमा आफ्नो अडियो रेकर्डिङ गर्न सक्नुहुनेछ। र अब कुनै पार्ट ओभरल्याप गर्नु पर्यो, त्यो ठाउँमा तपाईँलाई अर्को अप्सन चाहियो भने पनि तपाईँले यसरी रेकर्ड बटन फेरि थिच्न सक्नुहुनेछ र फेरि रेकर्डिङ हुँदैछ, त्यसको ओभरल्यापमा अर्को रेकर्डिङ हुँदैछ। अब फेरि स्टप गरौँ, फेरि सेभ अलमा हामी जाउँ, त्यो अर्को लेनमा आएर यसरी बस्दन्छ। र तपाईँलाई माथिको लेन फेरि सुन्नु मन लाग्यो भने यसरी क्लिक गर्न सक्नुहुन्छ भने तलको लेनलाई सुन्नको लागि तपाईँले यसरी क्लिक गर्न सक्नुहुनेछ। जस्तै अहिले भर्खरको रेकर्डिङ तपाईँ हामी सुनौँ र फेरि रेकर्डिङ हुँदैछ, त्यसको ओभरल्यापमा अर्को रेकर्डिङ हुँदैछ। अब फेरि स्टप गरौँ। अडियो रेकर्ड भएको त्यहाँ वेब यो सके लगतै माथिको प्लेब्याक पनि भएको थियो र माथिको मात्रै सुन्छु भने पनि पहिलाको पनि हामीले यसरी सुन्न सक्दछौँ। अब हामी क्लिक गर्छौँ, मेरो अडियो त्यहाँ रेकर्डिङ हुन थालेको छ। र यसरी साथीहरू हामी रिपरमा हाम्रो एउटा रेकर्डिङको प्रोसेस त हामीले बुझ्यौँ, तर एउटा गीतको ट्र्याकमा हामी कसरी रेकर्ड गर्छौँ र कसरी टाइमिङ मिलाउँछौँ त, प्रड्युसरलाई कसरी 3-4वटा ट्र्याक रिफरेन्स ट्र्याक पठाउँछौँ त, त्यसमा अब हामी केही त्यसको बारेमा हामी हेरौँ है त। अब हामी क्लिक गर्छौँ। ओके साथीहरू, अब म तपाईँहरूलाई एउटा गीतको ट्र्याक यो प्रोजेक्टमा इम्पोर्ट गरेर त्यसको उप मेरो आफ्नो त्यसको माथि आफ्नो एउटा भोकल्स रेकर्ड गरेर सुनाउन गइरहेको छु र मैले आफ्नै ब्यान्ड मुकुटको अँगाली देऊ भन्ने गीतलाई डेमोको लागि युज गर्न चाहेँ र म यो गीतको एउटा ट्र्याकलाई यहाँ यसरी ड्र्याग गरेर राख्दैछु। नयाँ ट्र्याकको रूपमा यो गीत आउनेछ र यो गीतको अडियो आइसकेको छ। यसलाई हामी एकचोटि प्लेब्याक गरेर सुनौँ। मेरो अडियो त्यहाँ रेकर्डिङ हुन थालेको छ। अब साथीहरू, यो ट्र्याक चाहिँ 44.1 किलो हर्ज भनेर मलाई पहिल्यै थाहा थियो र प्रोजेक्टले सायद यसलाई 48 किलो हर्जमा कन्भर्ट गरेको छ। रिपरमा सजिलो के छ भने तपाईँको अटो कन्भर्ट पनि हुने गर्दछ। तैपनि कहिलेकाहीँ तपाईँलाई स्याम्पल रेट थाहा छ भने त्यही अनुसार काम गरेर एक्सपोर्ट गरेर पठाउँदा राम्रो। नर्मली 44.1 किलो हर्ज अथवा 48 किलो हर्जलाई स्ट्यान्डर्ड मानिन्छ र तपाईँको प्रोजेक्ट जुन अडियो जुन पठाउनु भएको छ त्यही स्याम्पल रेटमा सेट गर्नुभएको भने धेरै राम्रो। अब भने म यसमा आफ्नो एउटा भोकल्स राख्न चाहेँ र अलरेडी मैले माथिको ट्र्याकमा भोकल सेटअप गरिसकेको छु र अघि रेकर्ड गरेको ट्र्याकहरूलाई म डिलिट गर्न चाहन्छु। र यो गीत धेरै अगाडि रेकर्ड भइसकेको गीत भएको हुनाले यसको टेम्पो पनि मलाई खासै याद त भएन, त्यही भएर म आफ्नो सक्दो कोसिस गरेर यसमा आफ्नो भोकल्स टेम्पोमै पार्ने काम गर्छु, जुन म्युजिकले नै मलाई साथ दिनेछ। मलाई टेम्पो क्लिक, मेट्रोनोम क्लिक खासै चाहिँदैन। र तपाईँलाई टेम्पो, गीतको टेम्पो थाहा छ भने अथवा भन्न सक्नुहुन्छ प्रड्युसरले भने त्यो पनि सोध्नुभयो भने तपाईँले आफ्नो यता गएर बिपिएम टेम्पो सबै चेन्ज गरेर त्यही टेम्पोमा कति बाई कति, 4x4 को गीत हो कि कति बिपिएमको हो भनेर तपाईँले अन्दाज गरेर टेम्पोलाई पनि राख्न सक्नुहुनेछ, भनौँ अथवा एक्ज्याक्ट टेम्पो राख्न सक्नुहुनेछ। सो अहिलेको लागि चाहिँ म तपाईँहरूलाई यो ट्र्याकमा आफ्नो गीत गाएर सुनाउन चाहेँ र म त्यसको लागि यो ट्र्याकलाई आर्म गर्दैछु। र यो ट्र्याकलाई आर्म गरिसकेपछि म अब कन्ट्रोल are अथवा यहाँनिरको यो बटन क्लिक गर्न गइरहेको छु रेकर्डिङको लागि। तिमीलाई म कसरी सम्झाउँ, मेरो मनको कुनामा के फुल्छ भनेर, आँखामा लुकिसक्यो तिमी, हृदयभरि छाइसक्यो। अब यसपछि म यो सेभ गर्छु। साथीहरू, यो मैले कम्प्युटरको अडियो डाइरेक्ट रेकर्डिङ गर्न नसकेको हुनाले यसमा यो मोनिटर स्पिकरकै अडियोको भरमा मैले काम गरिरहेको छु। त्यसले गर्दाखेरि चाहिँ अब यो म्युजिक प्लस भोकल दुइटै आउनेवाला छ यसमा पनि। त्यसमा चाहिँ अब यो ट्युटोरियलको लागि भए पनि हामीले कम्प्रोमाइज गर्नुपर्ने अवस्था आएको छ। नेक्स्ट ट्युटोरियलमा म त्यो कुरा समाधान गरेर प्रपरली नै भिडियो बनाउने कोसिस गर्नेछु। अहिलेको लागि इक्जाम्पलको लागि तपाईँहरू हेर्नुहोला। र रिपरमा हाम्रो एउटा रेजर एडिटिङ टुल छ, जसले चाहिँ हामीलाई यसरी कुनै सेक्सनलाई कट गर्न पनि दिन्छ। ओके साथीहरू, यो रेजर टुल यहाँबाट सेलेक्ट गरिसकेपछि हामीले जहाँनिर गीतको भाग हो यहाँनिर गएर अब मेरो अलिकति भल्युम सानो गर्छु, मेरो गेन धेरै भएको रहेछ माइकको। अब म यहाँबाट एकचोटि सुन्छु। तिमीलाई म कसरी सम्झाउँ, मेरो मनको कुनामा के फुल्छ भनेर। अब यहाँदेखि, सरी, यहाँ अलि अगाडिबाट यहाँबाट मैले यो ट्र्याकलाई सेलेक्ट गरेर मैले डिलिट थिच्छु र यो ट्र्याक डिलिट हुन्छ। त्यति गरिसकेपछि मेरो भोकल ट्र्याक यहाँनिर आउने आयो। अब यति भागलाई मैले सुने, यसलाई अलिकति यहाँसम्म अलिकति ल्याएर एउटा अलिकति कर्भ राखिदिनु भयो भने त्यो झ्वाट्ट आउँदैन, अलिकति स्मुथ भएर स्टार्ट हुन्छ।
तिमीलाई म कसरी सम्झाउँ, मेरो मनको कुनामा के फुल्छ भनेर, आँखामा लुकिसक्यो तिमी, हृदयभरि छाइसक्यो।
यो लास्टमा पनि अलिकति कर्भ हाल्न सकिन्छ। सो अब एउटा भर्सन गाउनुभयो तपाईँलाई लाग्यो कि अब तपाईँले नर्मली प्रड्युसरलाई तिनवटा भर्सन जति पठाउनु भयो भने उहाँलाई पनि एडिटिङ गर्न सजिलो हुन्छ। जस्तै तपाईँको यो टेकको यति भाग उहाँलाई मन पर्ला, यो बिचको बिग्रेको जस्तो लागेको हुनसक्छ, त्यो चाहिँ तपाईँको सेकेन्ड टेकबाट यो भाग लिन सक्नुहुन्छ उहाँले। अथवा पछाडि पछाडिको यो पार्ट चाहिँ उहाँलाई चित्त नबुझेर थर्ड टेकको चाहिँ पछाडिको भाग राखौँ कि भने जस्तो लाग्न सक्छ। जस्ट इन केस तपाईँको प्रड्युसरसँग एउटा राम्रो टु वे कम्युनिकेसन छ त्यो कुरामा भने तपाईँले त्यसरी सेन्ड गर्न सक्नुहुन्छ। र त्यसको लागि मैले अब अर्को एउटा इन्सर्ट न्यू ट्र्याक भनेर नयाँ ट्र्याक बनाएँ। नयाँ ट्र्याक बनाइसकेपछि त्यसलाई रेकर्डिङ आर्म गरेँ। त्यसपछि उसले यहाँ माइक इनपुट सोध्छ। त्योभन्दा अगाडि तपाईँले यो रेकर्डिङ अफ गर्नुहोस्, यसलाई म्युट गर्नुहोस्। यहाँनिर म्युट बटन छ, किनभने त्यो सुन्यो भने अब यसलाई डिस्टर्ब हुन्छ। र फेरि यसमा हामीले एनालग, मैले चाहिँ अब एनालग 9 भनेर सेलेक्ट गरेको छु। मेरो साउन्ड कार्डको जहाँ माइक जोडेको हो त्यो पोर्टको नाम मात्रै हो। तपाईँको आफ्नो साउन्ड कार्डको एनालग 1 अथवा 2, मोनो 1, मोनो 2 जसरी आउँछ त्यो माइकको इनपुट आइडेन्टिफाई गरेर तपाईँले सेलेक्ट गर्नुहोला। त्यसपछि यो लाइभ मोनिटरिङ हुन्छ, यसलाई अफ गर्नुपर्ने हुन्छ। यो लाइभ मोनिटरिङले अलिकति फिडब्याक जस्तो पनि दिन्छ कहिलेकाहीँ। सो साथीहरू, अब रेकर्डिङ मोडमा हामी गइसकेका छौँ र फेरि पनि म गीतलाई सुरुवातमा लान चाहन्छु। कन्ट्रोल थिचेर लेफ्ट एरो लगेँ भने अगाडि जान्छ, राइट एरो गरेँ भने अगाडि जान्छ। जे होस् left arrow, control plus left arrow गरेर म अगाडि गएँ र फेरि पनि मैले कन्ट्रोल are थिचेर यसको रेकर्डिङ सुरु गरेँ।
तिमीलाई म कसरी सम्झाउँ, मेरो मनको कुनामा के फुल्छ भनेर, आँखामा लुकिसक्यो तिमी, हृदयभरि छाइसक्यो।
ओके साथीहरू, यसपछि मैले यसलाई पनि सेभ गरेँ। अब हामीसँग दुईटा ट्र्याक भइसकेको छ रेकर्डिङको। माथिको यो एउटा भयो, त्यसपछि यो भयो। यसलाई पनि म रेजर टुलको सहायताले अलिकति ट्रिम गर्छु र यो ट्र्याकलाई अलिकति युनिफर्मिटीको लागि यहाँनिर ल्याएर म हल्का फेड इन फेड आउट पनि गर्छु। त्यसपछि हामीसँग दुईटा ट्र्याक भयो र दुईटा अप्सन भयो यो गीतमा। एउटा मैले अलिकति ठाडो भाकामा गाएँ भने एउटा अलिकति मेलोडियसली गाउन खोजेको थिएँ। गीतको भाव अनुसार कुन भोकल सुहाउँछ अथवा त्यसरी नै दुईचोटि गाउँदाखेरि पनि कुन भाग चाहिँ राम्रो सुनिएको छ, उहाँहरूले यो बिचको भागलाई राख्ने कि अगाडिकोलाई राख्ने कि पछाडिकोलाई राख्ने कि भनेर अडियो एडिटरले, म्युजिक प्रड्युसरले छान्न सजिलो हुन्छ। र यो सेकेन्ड टेक हामी सुनौँ।
तिमीलाई म कसरी सम्झाउँ, मेरो मनको कुनामा के फुल्छ भनेर, आँखामा लुकिसक्यो तिमी, हृदयभरि छाइसक्यो।
र कहिलेकाहीँ यसरी फेड इन गर्दाखेरि अलिकति भोइस पनि हटेको हुनसक्छ, त्यो कुरा याद गर्नुहोस् होला। जस्तै कि
तिमीलाई
अलिकति मेरो हटेको रहेछ, त्यस कारणले मैले अलिकति अगाडि ल्याउन चाहेँ। यहाँबाट सुनौँ।
तिमीलाई म
र रफ अडियो छ भने पनि उहाँहरूले एडिटिङ गरेर मिलाउनुहुन्छ, त्यसमा तपाईँ नआत्तिनु होला। तपाईँले आफ्नो र अडियो जसरी हुन्छ उहाँहरूकोमा पठाउन सक्नुपर्ने हुन्छ। र अब तपाईँले एक्सपोर्ट गर्नु पर्यो। अब यो दुईवटा ट्र्याक छ, दुईवटा ट्र्याकलाई एक्सपोर्ट छुट्टै छुट्टै एक्सपोर्ट गरेर विदाउट the music, म्युजिकलाई म्युट राख्नुपर्ने हुन्छ। र एक्सपोर्ट कसरी गर्ने त, त्यस प्रक्रियामा हामी अब जाउँ। अब त्यसपछि त्यसको लागि हामी फाइल्समा जान्छौँ। फाइल भन्ने फाइलमा क्लिक गरेर रेन्डरमा क्लिक गर्छौँ।
रेन्डरमा यो फङ्सन आउँछ। सो तपाईँले सोर्स मास्टर मिक्स हो कि सेलेक्टेड ट्र्याक्स स्टेम्स हो कि हैन, मास्टर मिक्स प्लस स्टेम्स हो कि भनेर यहाँ सेलेक्ट गर्न सकिन्छ। तर सबैभन्दा राम्रो सेलेक्टेड ट्र्याक्स हैन स्टेम्स भनेर गर्नुहोला। यति गरिसकेपछि त्यो गर्नुभन्दा अगाडि दुईटै ट्र्याक सेलेक्ट गर्नुहोस्। यसरी दुईटै ट्र्याक सेलेक्ट गर्नुहोस्, कन्ट्रोल थिचेर यसलाई अफ गर्नुहोस्, यो तिनटै आउन सक्छ। ओके, यसलाई ओपन अनम्युट गर्नु पनि जरुरी छ। र तपाईँले यसलाई सेलेक्ट गर्नुभयो, अब फेरि एक्सपोर्ट जानुभयो, रेन्डरमा जानुभयो, तपाईँले सेलेक्ट गर्नुभयो सेलेक्टेड ट्र्याक्स स्टेम्स बनाउनु भयो र आउटपुट फोल्डर उसले सोधेको छ, टु फाइल्स भनेर यहाँ देखाइसकेको छ, आउटपुट कहाँ राख्नुहुन्छ भनेर देखाइसकेको छ। र यसमा हामीले आफ्नो ओके र भोकल्स, सरी र भोकल्स भनेर लेखेका छौँ। र यसको हेर्नुहोला 24 bit PCM auto wave RF64 भनेको छ। त्यसपछि बिट डेप्थहरू यो डिफल्ट हो हेर्नुहोस्। अब यहाँ स्याम्पल रेट 44.100 हर्ज छ, जुन यो अडियो ट्र्याक पनि त्यसमै रहेको छ र त्यही स्याम्पल रेटमा यो एक्सपोर्ट हुन लागिरहेको छ। र मैले डाइरेक्टरी ब्राउज गर्छु, ब्राउज फर डाइरेक्टरी। अब यहाँ म गएर ओके गर्छु। रिपर ट्युटोरियलमा दुईवटा फाइल सेभ हुनेवाला छन्। अब रेन्डर टु फाइल्स भनेर यहाँ अप्सन देखिएको छ र म यसलाई स्टिरियो च्यानल्स चाहिँ स्टिरियो छ भनेको छ, यसलाई मोनो आउटपुट दिन चाहन्छु किनभने यो मोनो फाइल हो। यो मोनो फाइल भनेपछि तपाईँको स्टिरियो रेकर्डिङ गर्दा त हामीले सिङ्गल एउटा अडियो पठाएका हुन्छौँ, दुईवटा अडियोलाई मिक्स गरेर आउटपुटमा हेडफोनमा लेफ्ट र राइट च्यानलको लागि, तर एउटा भोकल त सेन्टरमा बस्ने एउटा भोकल हुन्छ अथवा प्यानिङ गरिन्छ, त्यसलाई चाहिँ मोनो नै बनाउनु पर्ने जरुरी हुन्छ। अब हामी दुईवटा फाइल रेन्डर गर्दैछौँ, फाइल रेन्डर हुँदैछ र रेन्डर भइसकेको छ। हामीले यसलाई क्लोज गर्न सक्छौँ र क्लोज गरिसकेपछि खास रिपरबाट पनि त्यहाँ फाइल ओपन गर्न मिल्थ्यो, तर अब हामी आएर एकचोटि रिपरकै फोल्डरमा आएर हेरौँ। र मैले त्यो फोल्डरलाई यता ल्याउन चाहेँ, त्यसमा र भोकल्स 1 र र भोकल्स 2 भनेर लेखिएको छ र म यसलाई प्लेब्याक गर्न चाहन्छु। र गीतको जति भाग खाली थियो अगाडिको, त्यो खाली भागलाई कायम गरेर सफ्टवेयरले हाम्रो एक्सपोर्ट गरिदिएको छ। टाइमिङ
तिमीलाई म कसरी सम्झाउँ, मेरो मनको कुनामा के फुल्छ भनेर।
अब यहाँ तपाईँले देख्नुभयो यो ग्यापमा पनि उसले मेन्टेन गरेको छ, तर यो फुल सङको ग्याप जस्तो पनि लिएको छ, किन भन्दाखेरि सङ जति लामो छ त्यति नै ग्याप मेन्टेन गरेर एक्सपोर्ट गरिदिन्छ रिपरले, जसले गर्दाखेरि प्रड्युसरलाई सजिलो हुन्छ। कहाँनिर तपाईँले यहाँनिर पनि एउटा भोकल गाउनुभएको छ भने यो पार्ट यहीँनिरै आउने भयो गीतको त्यही भागमा। त म अझै पनि एपोलोजाइज गर्छु, मैले यो कम्प्युटरको साउन्ड डाइरेक्टली यहाँ यो स्क्रिन रेकर्डरमा पठाउन नसकेको हुनाले माइककै साउन्ड टिपेर म्युजिकको आवाज पनि आउनु परेको छ यहाँ माइकबाट। तर तपाईँले एक्सपोर्ट गर्दाखेरि चाहिँ यस्तो हुँदैन, तपाईँले एक्सपोर्ट गर्दा जस्ट भोकल्सको मात्रै आवाज आउँछ, म्युजिकको आवाज आउँदैन। यो मेरो माइकले टिपेर रेकर्ड भएको आवाज हो। सो तपाईँ एउटा कुरा याद गर्नुहोस् होला, यसरी रेकर्डिङ गर्दा तपाईँले जहिले पनि हेडफोन्स लगाउनुहोस्, हेडफोन्स लगाएर अनि भोइस रेकर्ड गर्नुहोस्, किनभने स्पिकरबाट आएको साउन्ड त माइकले यसरी टिपिदिन्छ, यो साउन्ड त तपाईँलाई काम छैन। यसरी म्युजिक प्लस भोकल्स आएको साउन्ड त पटक्कै काम छैन, प्रड्युसरलाई पठाउनु भयो भने उहाँलाई निकै अप्ठ्यारो पर्छ, दुईवटा साउन्ड रिभर्ब इको आउँछ, त्यो त कामै छैन। त्यही भएर तपाईँले काम गर्दाखेरि जहिले पनि हेडफोन लगाएर काम गर्नुहोस् र भोकल मात्रै सुनिने ट्र्याकलाई एक्सपोर्ट गर्नुहोला। मेरो केसमा चाहिँ मैले त्यसरी रेकर्डिङ गर्ने पोसिबल भएन, प्लेब्याक गर्दाखेरि कम्प्युटर सफ्टवेयरको साउन्डलाई चाहिँ मैले यो स्क्रिन रेकर्डरमा पठाउन नसकेको खण्डमा माइकको साउन्ड मात्रै टिपिरहेको भएर मैले अहिलेको लागि चाहिँ यसरी देखाउनु पर्ने भएको छ। त्यसको लागि म अलिकति क्षमा प्रार्थी छु। र अर्को पनि मेरो अब भोकलको सुन्नुहोस्, र भोकल्स 2। यहाँ ग्याप छ हेर्नुहोस्, यो ग्याप मेन्टेन गरेको छ। गीत जहाँबाट सुरु हुनुपर्ने हो त्यो ठाउँसम्मको ग्याप मेन्टेन गरेपछि यो फाइललाई सिधै लगेर सफ्टवेयरमा राख्दाखेरि
तिमीलाई म कसरी सम्झाउँ, मेरो मनको कुनामा के फुल्छ भनेर।
त्यो ग्याप मेन्टेन हुन्छ र जहाँबाट गीत सुरु हुनुपर्ने हो त्यही ठाउँमा गीत सुरु हुन्छ। सो मैले फेरि पनि भन्न चाहेँ, हेडफोन लगाउनुहोस्, नभए यसरी स्पिकरको ब्लिडिङ भएर माइक्रोफोनमा तपाईँको अडियोको साउन्ड आइदिन्छ, ट्र्याकको साउन्ड आइदिन्छ र जसले गर्दाखेरि तपाईँको प्रड्युसरलाई यो भोकलको ट्र्याक खासै युजफुल हुँदैन। त्यही भएर हेडफोन लगाएर रेकर्डिङ गर्नुहोस्। त्यो अडियो तपाईँले मात्रै सुन्नुपर्ने हुन्छ, माइकले त्यो अडियो सुन्नु भएन। जुन म्युजिकको अडियो चाहिँ माइकले त अफकोर्स तपाईँको भोकल्स त सुन्नु पऱ्यो, त्यही कुरा माइकले रेकर्ड गर्ने हो। ओके, ल साथीहरू, सायद अब तपाईँहरूले कुरा बुझिसक्नुभयो र यसरी फोल्डरमा आइसकेको फाइललाई तपाईँले इमेल गर्नुहुन्छ, गुगल ड्राइभमा हालेर पठाउनुहुन्छ अथवा अनेक we transfer भन्ने वेबसाइटबाट पठाउनुहुन्छ कि ड्रप बक्सबाट पठाउनुहुन्छ कि अनलाइनबाट कसरी पठाउनुहुन्छ। तपाईँ विदेशमा रहनुभएको छ, नेपालको कोही प्रड्युसरसँग काम गरिरहनु भएको छ र उहाँहरूसँग सहकार्य गर्दाखेरि भोकल्स पठाउनु पर्ने अवस्था आयो, आफ्नै त्यहाँको रुममा बसेर, अथवा तपाईँ कुनै फरक लोकेसनमा हुनुहुन्छ प्रड्युसरसँग र तपाईँलाई यसरी भोकल पठाउनु पर्यो अथवा कुनै वाद्यवादन बाजाको साउन्ड पठाउनु पर्यो, अडियो पठाउनु पर्यो अथवा कुनै ट्र्याकमा तपाईँले आफ्नो भोकल चाहिँ रेकर्ड गर्नु पर्यो भने पनि सायद यो ट्युटोरियल तपाईँहरूलाई काम लाग्छ होला। यति भन्दै म आजको लागि बिदा भएँ र यस्तै अन्य ट्युटोरियलहरू लिएर म फेरि पनि आउने नै छु र मेरो ट्युटोरियल भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो स्टुडियोको च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला ताकि हामीलाई यस्तै नयाँ कन्टेन्ट बनाउनको लागि हौसला होस् र केही तपाईँहरूलाई अरू पनि केही होस् भनेको जस्तो लाग्छ, अरू पनि केही किसिमको ट्युटोरियलहरू राखौँ कि भनेको जस्तो हाम्रो तर्फबाट तपाईँलाई लाग्छ भने सजेस्ट गर्नुहोस् होला, हामी त्यो पनि बनाउन तयार छौँ। र आजको लागि धेरै धेरै धन्यवाद, यहाँसम्म हेरिदिनु भयो। Thank you very much. Have a good day or have a very good evening and we'll see you soon.